अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी तपाई कहाँ आइसकेका छौँ। अबको 5 मिनेट हामीलाई दिनुहोस् है त। आफैबाट परिवर्तन, दीप्तिको अद्भुत क्षमता। हामी सधैँ राम्रो काम गरेनन् भनेर अरूलाई दोष दिन्छौँ, तर राम्रो कामको लागि परिवर्तनको सुरुवात त हामी आफैबाट गर्नुपर्छ, होइन र? यो मैले मात्रै भनेको चाहिँ होइन, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का पनि यसै भन्नुहुन्छ।
आफूले जुन फिल्ड चुज गर्न चाहन्छु त्यो फिल्ड चुज गरेर म त्यो फिल्डमा राम्रो गरेर समाजलाई, आफ्नो परिवारलाई कसरी धान्न सक्छु।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले राम्रो काम गर्नका लागि पहिले आफै राम्रो बन्नुपर्ने बताउनु भएको छ।
राम्रो गर्नको लागि पहिला आफू पनि त राम्रो बन्नु पर्यो।
नेपालगञ्जमा विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै क्याप्टेन खड्काले समाजमा परिवर्तन ल्याउनका लागि सबैभन्दा पहिले आफैबाट परिवर्तन सुरु गर्न आग्रह गर्नुभयो।
आफू नै राम्रो नभइकन अरूलाई मद्दत गर्छु भन्नु त्यो मूर्खता हो भन्छु म। त्यसले गर्दा भनौँ न, अब स्कुलमा कलेजमा छु भने म कसरी एउटा सक्षम विद्यार्थी भएर भोलि के हुन्छ थाहा पनि छैन, त्यही पनि आफ्नो जीव ज्यान लगाएर देशको क्रिकेटलाई अगाडि बढाउन कोसिस गर्दैछौँ। म लगायत अरू खेलाडीहरू पनि यही बाटोमा लागिसकेका छन् र लागिरहेको छन्। सबैजनालाई म यही आग्रह गर्न चाहन्छु कि अघि हामीले धेरै कुराहरू सुन्यौँ, होइन, चेन्ज भनेको आफैबाट ल्याउनुपर्छ, आफैले नै सुरुवात गर्नुपर्छ।
पारसले अलि क्रिटिकल भएर मेरै कुरा मात्रै ठिक हो भन्ने मान्यतालाई त्यागेर सही कुरालाई आत्मसात गरेर अगाडि बढ्न सके सफलता प्राप्त गर्न सकिने बताउनुभयो। रुखको बिरुवा रोपेर कार्यक्रमको उद्घाटन गर्दै पारसले वातावरण संरक्षणको अभियानमा क्रियाशील हुन विद्यार्थीहरूलाई आग्रह गर्नुभएको थियो। आफ्ना प्रिय खेलाडीलाई भेटेर अन्तर्क्रिया गर्दै सँगै फोटो खिच्न पाउँदा नेपालगञ्जका विद्यार्थीहरू निकै उत्साहित भएका थिए।
उहाँको जो थियो नि, जस्तो यो गरे त्यो हुन्छ भनेर आफूले आफ्नो योगदान बताउनु भयो। उहाँहरूलाई देखेर हामीहरूलाई पनि त्यस्तो लाग्यो कि हामी पनि केही गर्नुपर्छ, केही उसको समाजको लागि केही राम्रो गर्नुपर्छ, केही गरौँ भन्ने त्यस्तो मनबाट आयो।
उहाँले मोटिभेट गर्ने स्पिच भन्नुभयो, हामी चेन्ज ल्याउनको लागि पहिला आफूमा चेन्ज ल्याउनु पर्छ, त्यसपछि बल्ल अरूमा चेन्ज हुन्छ। आफूले पहिला राम्रो काम गरेपछि बल्ल अरूदेखि पनि राम्रो कामको हामी के आश गर्न सक्छौँ।
अबको रिपोर्ट पोखराकी 11 वर्षीय छात्रा दीप्ति रेग्मीका बारेमा हो। दीप्ति छामेर अक्षर पढ्नुहुन्छ, सुँघेर रङ पत्ता लगाउनुहुन्छ, तर यो चमत्कार भने होइन, यो त अभ्यास हो, दीप्तिको कठोर अभ्यासको परिणाम। पोखराको शिशु निकेतन इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 5 मा पढ्नुहुन्छ 11 वर्षीय छात्रा दीप्ति रेग्मी।
Siddhi
सादा कागजमा तपाईँ जेसुकै लेखेर दिनुहोस्, दीप्ति आँखा बन्द गरेर अक्षर छामेर शुद्ध पढिदिनुहुन्छ
Vinayak.
अनि सुँघेर कस्तो रङको मसीले अक्षर लेखेको छ समेत भनिदिनुहुन्छ।
Red and black.
देख्दा सरल स्वभाव अनि अनुशासित दीप्ति निकै आत्मविश्वासका साथ बोल्नुहुन्छ पनि। तर यो क्षमता दीप्तिमा यसै आएको भने होइन। गत वर्ष आफ्नी दिदी मार्फत 15 वर्षभन्दा मुनिका बालबालिकालाई युनिक ब्रेन नामक संस्थाले दिएको मल्टिपल इन्टेलिजेन्ट प्रशिक्षणमा 2 दिन सहभागी हुनुभएको थियो दीप्ति।
हजुरको नाम के हो?
त्यसमा ड्रइङ लगायत आँखा बन्द गरेर अक्षर चिन्ने र सुँघेर रङ छुट्याउने प्रशिक्षण समेत दिइएको थियो।
The race.
त्यसपछि दीप्तिले यस प्रक्रियालाई निरन्तर अभ्यास गर्दै जानुभयो र अहिले अक्षर छामेर स्पष्ट पढ्न र सुँघेर रङ छुट्याउन सक्ने क्षमता विकास गर्नुभयो।
ग्रिन. आफूभित्र कन्फिडेन्स हुनुपर्छ अनि छान्नुपर्छ, त्यो कुरालाई एकदम फोकस गर्नुपर्छ अनि बल्ल थाहा पाइन्छ।
बाल्यावस्थामा नै दीप्तिको प्रशंसा चौतर्फी आउँदा परिवार निकै खुसी छ।
यदि उनीमा भएको क्षमता अन्य व्यक्तिहरूमा पनि हुने हो भने दृष्टिविहीन साथीहरूले ब्रेल लिपि पढ्नुपर्ने थिएन, ब्रेल लिपिलाई विस्थापित गर्न सकिने थियो। हिजो हामीले जसरी टाइपिङ गरेर अक्षरहरू लेख्नेलाई अहिले मोबाइल र कम्प्युटरले टाइपिङ विस्थापित गरेको छ, त्यसरी नै ब्रेल लिपिलाई विस्थापित गरेर उनको क्षमतालाई दृष्टिविहीन साथीहरूलाई उपयोग गर्न सक्नुभयो भने यसले नेपालमा मात्रै होइन, विश्व समुदायभरिका दृष्टिविहीन साथीहरूको लागि उनको ज्ञान, अनुभव र सिप उपयोगी हुनेछ भन्ने कुरा मलाई लागेको छ।
भविष्यमा डाक्टर बन्ने लक्ष्य लिएकी दीप्ति विद्यालयमा पनि निकै अनुशासित र सुशील छात्रामध्येकी एक हुनुहुन्छ। दीप्ति शैक्षिक मात्र होइन, dance, quiz, arts, essay writing लगायतमा पनि निकै अगाडि हुनुहुन्छ।
Black. How old are you?
आजलाई यति नै, भोलि फेरि भेटौँला। सोसियल मिडियामा त हाम्रो सधैँ भेट भइ नै हाल्छ। अहिलेलाई बाई।